समयसँगै अगाडि बढ्दा सबैजना साँच्चीकै आफ्नो धर्म संस्कृतिको रक्षा गर्दै आफ्नो नाम अनि दाम कमाउनका लागि अगाडि बढिरहेका हुन्छन्। यसरी शिखर चढ्ने क्रममा कोही मानिसहरू प्रख्याति त कोही मानिस कुख्यातिले गर्दा चर्चाको विषय बनिरहेका हुन्छन्। त्यस्तै चर्चितको चर्चाको बारेमा विषयलाई उठान गर्दै अगाडि बढेको कार्यक्रम हटटकमा हार्दिक स्वागत, नमस्ते, म भेषराज पाण्डे। दर्शकवृन्द, तपाईँ हामीलाई थाहा नै छ, हामी यति बेला विशेष चाडहरूको माझमा रहिरहेका छौँ। साँच्चीकै भन्ने हो भने हिन्दूहरूको विशेष चाड अझ भनौँ महान चाडहरू दसैँ, तिहार, छठ लगायतका चाडबाडको यो क्रममा रहँदै गर्दा यिनीहरूको विशेष महत्त्व रहिरहन्छ र यस्ता खालका चाडबाडलाई हामी जसरी मनाउँदै आइरहेका छौँ, खास किन मनाउनु पर्यो भन्ने लगायतका कुरामा आजको हट टक केन्द्रित रहन्छ। त्यसको लागि मैले आमन्त्रण गरेको छु एकजना युवा जो साँच्चीकै धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्दै अगाडि बढिरहनु भएको छ। उहाँ हिन्दू जागरण नेपालका कोषाध्यक्ष पनि हुनुहुन्छ, त्यति मात्र नभएर भागवत सेवा सङ्घका महासचिव पनि हुनुहुन्छ, युवा साथी राघव उपाध्याय। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु हटकमा।
हजुर, धन्यवाद र सबै दर्शक महानुभावहरूलाई म अभिवादन, नारायणको अभिवादन पनि व्यक्त गर्दछु।
एउटा युवा जो यो पोसाकमा रहँदै गर्दा अझ भनौँ आफ्नो धर्मलाई जगेर्ना गर्नुपर्छ भन्दै अगाडि बढ्ने क्रममा तपाईँको यो पुर्खाले दिएको बाटोलाई तपाईँले रोज्नु भयो कि होइन, साँच्चीकै एउटा युवाले सोच्नै पर्छ आफ्नो देशको संस्कृति, देशको कला भनेर लाग्नु भएको?
हजुर, यो जुन प्रसङ्ग हजुरले युवासँग जोडेर उठाउनु भएको छ, त्यसमा पनि अब युवा भन्ने बित्तिकै आधुनिक र त्यस पछाडि जुन पोसाक अथवा जुन संस्कृतिलाई अनुसरण गर्ने कुरा चाहिँ यो चाहिँ प्राचीनता, यो दुवैको संयोजन एउटै व्यक्तिमा कसरी हुन्छ भन्ने कुरा चाहिँ म मात्रै नभइकन म जस्ता कैयौँ गुरुवर्गहरू जो प्रतिनिधि पात्र हुनुहुन्छ यो चिजको, ती सबै व्यक्तित्वहरूलाई चाहिँ अब यो मैले एउटा प्रतिनिधित्व गरिरहँदा आश्चर्य लाग्न सक्ने कुरा हुनसक्छ, यो हुन सक्ने मात्रै कुरा है फेरि। तर यथार्थमा भन्ने हो भनेदेखि जुन क्षेत्रमा म छु त्यो पूर्ण रूपले देख्नलाई प्राचीन भए पनि समय सुहाउँदो, अहिलेको समयमा पनि अनुसरण गर्न योग्य भएको कारण यो काललाई पनि सुहाउँदा हुँदा यो आधुनिक पनि हो र आधुनिक भइसकेपछि तपाईँ हामी जो कोही पनि यो क्षेत्रमा अटाउन सक्छौँ।
भन्नुको अर्थ यो भौतिक विज्ञान सँगसँगै आध्यात्मिक विज्ञान अनि धार्मिक विज्ञानलाई पनि जोड्दै अगाडि बढ्नुपर्छ भन्ने मानसिकता तपाईँमा रह्यो।
हजुर, एकदमै त्यसलाई यसै गरी भन्नुहुँदा हुन्छ। हामी अहिलेको समयमा बाँचिरहँदा जुन आधुनिक विज्ञान छ यो आधुनिक विज्ञानबाट अलग रहन पनि सक्दैनौँ र प्राचीन, हजुरले अघि एउटा राम्रो कुरा गर्नुभयो, आध्यात्मिक विज्ञान अथवा प्राचीन विज्ञान जुन कुरा उठाउनु भएको छ, यो एउटा आफैमा विज्ञानको स्वरूप हो र समग्रमा भन्नुपर्दा यो दुवैलाई अङ्गीकार गरेको व्यक्तिको मात्रै जीवन वास्तवमा सुख शान्त रहन सक्छ। त्यही हुनाले नै यसलाई मैले मात्रै होइन, यहाँसम्म कि जुनसुकै क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तित्वहरूले पनि स्वीकार्नै पर्छ।
हामी प्राणीहरू प्रकृतिका एउटा अचम्मका भनौँ न एउटा के भन्ने संरचना हौँ भन्दै आइरहेका छौँ। त्यसमा पनि अझ मानव भन्न बित्तिकै साँच्चीकै सुन्दर रचना हो भन्छौँ हामी, होइन?
हजुर हजुर,
हामीले दैनिकी चलाउने क्रममा विभिन्न खालका चाडबाडलाई मनाउने क्रममा प्रकृतिसँग जोडिएका हुन्छन् र हामी अहिले भर्खर कुरा गर्ने हो भने दसैँ भर्खर सिद्धाएका छौँ, तिहारको सङ्घारमा छौँ, छठ पनि नजिकै गर्दा विभिन्न खालका कामहरू गर्छौँ, ती सबै हाम्रो दैनिकीसँग जोडिएका छन् र एकअर्कामा निहित पनि रहेका छन्, होइन?
एकदम हो।
यसले अलिकति तपाईँलाई प्रसङ्ग जोड्न म चाहेँ, होइन? यो तिहार भन्ने जुन पर्व छ, यो पर्व कसरी मनाइँदै आइयो भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ। तथापि हामी गएको साल पनि मान्यौँ, त्योभन्दा पहिला पनि मान्यौँ, यसपल्ट पनि मानौँ भन्ने हिसाबले मनाइरहेका छौँ। छोटकरीमा भन्नुपर्दा
यस्तो हो, हजुरले जुन कुरा भन्नुभयो यो यथार्थमै एकदमै वास्तविकतासँग जोडिएकै कुरा भन्दै हुनुहुन्छ। जति पर्वहरू मानेर आइरहेछौँ भेषराज सर, म हजुरलाई अलिकति अनुरोध गरौँ, नेपालमा मनाइने गरेका पर्वहरू जति पनि छन् ती प्रत्येक पर्वको प्रकृतिसँग यति धेरै अन्योन्याश्रित सम्बन्ध छ। यदि हामी प्रकृतिदेखि अतिरिक्त रहेर आधुनिक सामग्रीलाई मात्र प्रयोग गरेर अथवा आधुनिकतामा रमेर यो पर्वलाई मनाउँछौँ भन्यो भने बाहिर हामीले यो प्याकिङ राम्रो गरेको देखाउन सक्छौँ होला, यो पर्वलाई यस्तो मनायौँ उस्तो मनायौँ देखाउन सक्छौँ होला, तर यसको आन्तरिक जुन एउटा रहस्य हो त्यसबाट हामी चुक्छौँ र साँच्चै भन्ने हो भने वास्तविक स्वरूपमा मनाउनै सक्दैनौँ हामीले। तपाईँ अहिले त दीपावली एकदम नजिक छ हाम्रो, हामी दीपावलीको मुखमा छौँ, तर वैशाखदेखि चैत्रसम्म तपाईँ हामीले मनाउने पर्वहरू जस्तो अक्षय तृतीया, बुद्ध पूर्णिमा, अथवा साउने सङ्क्रान्ति भनौँ अथवा एकादशीका लगायतका पर्वहरू, दसैँ भए, तिहार भए, माघे सङ्क्रान्ति भए, यी सबै पर्वहरू यति धेरै प्रकृतिसँग सम्बन्धित छन्। फेरि प्रकृति मात्रै होइन, युग सुहाउँदो, युग सुहाउँदो अर्थात् समय अनुकूल नै हामी मान्छौँ। तपाईँलाई अलिकति म जोडिहालौँ यो प्रसङ्गमा। अब यद्यपि दीपावलीको मुखमा छौँ हामी, के अरे जब वैशाख महिनामा एकदम गर्मी सुरु भएको हुन्छ त्यो हाम्रो शरीरलाई शीतलताको आवश्यकता हुन्छ। हामी त्यतिखेर अक्षय तृतीयाको समयमा सातु र सर्बत खान्छौँ, त्यो गर्मीसँग जोडिएको कारण। अब बर्सातको समय हुन्छ, स्नान आदि कर्मले गर्दा शरीरमा एउटा अलग्गै शिथिलता भएको कारणले ऊर्जाको लागि हामी जनाई पूर्णिमाको दिन कुवाटी खाने परम्परा हामी कहाँ छ, त्यसले एउटा अलग्गै हामीलाई पोषण पनि प्रदान गर्छ। अनि अर्को त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने जस्तो माघ महिना मध्य जाडोको बिचमा अब हामी माघी स्नानको पनि महत्त्व छ, त्यो बेलामा हामी के गर्छौँ भन्दा घिउ र चाकुलाई प्रयोग गर्छौँ। त्यो यो शरीर सुहाउँदो पनि छ र हामीले प्रयोग गर्ने चिजहरू हरेक चिजहरू जुनसुकै पर्वमा
भन्नुको अर्थ हामीले मनाउने पर्वहरू प्रकृतिसँग जोडिएका छन्, त्यो मानव जीवनसँग निकटता छन्, निकट छ भनेर भन्न खोज्नु भएको तपाईँले, होइन?
एकदमै धेरै, एकदमै धेरै, हजुर हजुर एकदम,
एनिवे, दीपावली यानि कि तिहार, भाइटिका पनि भनिन्छ नेपाली भाषामा, हामीले भन्दै आइ पनि रहेका छौँ। यसलाई हामी कुरा अलिकति परापूर्वकालबाट ल्याउने हो भने तपाईँलाई थाहा भए अनुसार, होइन, के कस्ता घटनाहरू थिए जसले गर्दा यो पर्व मनाउन थालियो?
हजुर हजुर। हेर्नुहोस्, अब यो दीपावलीको बारेमा साँच्चै जोडेर लिएर आउने हो भनेदेखि त मैले यहाँ सबै प्रसङ्गलाई उल्लेख गर्दै गयो भने नै त्यही त होइन, सबै कुराहरू सर्वमान्य नै छन्।
सर्वमान्य एउटा सानो
जुन हामी विशेष गरेर दीपावलीलाई 5 दिनको रूपमा हेर्छौँ, काग तिहारदेखि लिएर भाइटिकाको दिनसम्म यमपञ्चक भन्ने हामी कहाँ एउटा शब्दको खुब प्रयोग पनि हुन्छ। विशेष गरेर यमराजजीको बहिनी यमुनाले सेवा गरेको यो दिन, यसलाई यमपञ्चकको त्यो हुनाले पनि संज्ञा दिइएको छ। अब प्रसङ्ग चाहिँ धेरै प्रसङ्गहरू त्यसमा जोडिएर आउँछन्। म हजुरलाई स्मरण गराउँ, जस्तो रामजीको प्रसङ्ग जोडिएर आउँछ। रामायणको कथामा के जोडिएको यो परम्परा छ भने दीपावली जुन हामी गर्छौँ, विजया दशमीको दिन रावणलाई वध गर्नुभएको भगवान रामचन्द्र फर्केर आउने क्रममा जब अयोध्यामा आइपुग्नुभयो, अयोध्यामा आइसकेपछि उहाँको स्वागतार्थ अयोध्या निवासीले दीपावली गरेका छन्। त्यो समयमा त्यो दीपावलीको जुन हामी दीपहरू बाल्छौँ नि, दियो बाल्छौँ, त्यो प्रसङ्ग पनि दीपावलीसँग सम्बन्धित छ। यो एक मैले एकदम छोटो छोटो भन्दै जान्छु। दोस्रो, अब कृष्ण कथा, भगवान कृष्णको कथा प्रसङ्गसँग पनि जोडिएको छ। यो द्वादशी तिथि, गोवत्स द्वादशी जसलाई भनिन्छ, त्यो दिन चाहिँ बाछा बाछीको पूजा गर्ने चलन छ। यो चाहिँ हामी कहाँ त्यति प्रसिद्ध छैन। जस्तो यो त्रयोदशीको दिनबाट काग तिहार सुरु हुन्छ, हामी त्यसलाई मान्छौँ। तर गोवत्स द्वादशीको दिन त्योभन्दा अघिल्लो दिन हो जहाँ बाछा बाछीको पूजा गर्ने परम्परा छ। भगवान्ले अनुसरण गर्नुभएको छ त्यो प्रसङ्गको। त्यसपछि हजुरलाई अर्को पनि स्मरण गराउँ, जस्तो
यो कृष्णको जीवनीबाट आयो, कृष्ण भगवानको जीवन,
यो भगवान कृष्णको प्रसङ्गसँग जोडिएर आउँछ गोवर्धन पूजा। हामी गोरु तिहारको प्रसङ्गलाई लिन्छौँ।
गाई गोरुको।
गोवर्धन पूजा त्यो दिन हुन्छ। इन्द्रले त्यो वृन्दावनमा चाहिँ इन्द्रको पूजा नभएको कारण चाहिँ जब वर्षा गरे त्यो बेलामा गोवर्धनलाई धारण गर्नुभयो भगवानले। त्यो धारण गर्नुभन्दा अगाडि इन्द्र यद्यपि देवता हुन्, देवता सद्गुणी व्यक्तिलाई भनिन्छ। सद्गुणी व्यक्तिमा अभिमान भयो भने त्यो अभिमानले सद्गुणलाई हराएर अभिमान चाहिँ अभिमानको कारण नै उसको पतन हुन्छ। त्यो इन्द्रलाई त्यो समयमा पतनबाट जोगाउनको लागि भगवानले उसको अभिमान हरण गर्नु थियो। त्यो अभिमान हरण गर्ने प्रसङ्गमा भगवानले इन्द्रको पूजा रोकिदिनु भयो। त्यो प्रसङ्गले गोवर्धनको पूजा भगवानले गराउनु भएको छ। त्यसमा अर्को पनि एउटा प्रसङ्ग के छ भने हामी खुब टाढा टाढाका तीर्थको महत्त्व मात्रै गाउँछौँ, भगवानले नजिक भएका तीर्थको पनि सम्मान गर्नुपर्छ भन्ने पनि एउटा शिक्षा दिनुभएको छ। सँगसँगै गोवर्धन भनेको पर्वतको रूप हो। पर्वत यानि कि प्रकृतिको स्वरूप हो। भगवानले प्रकृतिको संरक्षण, अहिले जस्तो एउटा आधुनिक समाजसँग रिलेट गरौँ हामी यो कुरालाई, ग्लोबल वार्मिङका कुराले कति धेरै हामी आज विश्व पीडित छौँ, हामी सबैजनाले अनुभव गरिरहेछौँ। अहिले हिमालहरू चाहिँ काला काला भयो भन्ने कुराहरू कति उठिरहेछन्। कारण के हो त भन्दा प्रकृतिको अनावश्यक र अतिदोहन नै हो। हेर्ने हो भनेदेखि यो अनावश्यक र अतिदोहन हुनु हुँदैन। यसलाई पूजा हामीले गर्नाले नै हामीले चाहिँ प्रकृतिले पनि हामीलाई उचित संरक्षण दिन्छन्। गोवर्धनको पूजा भगवानले गराउनु भयो र त गोवर्धनले संरक्षण गर्यो। तात्विक अर्थ हेर्ने हो भने प्रकृतिको भगवानले संरक्षण गराउनु, पूजा गराउनु भयो र त प्रकृतिले पनि त संरक्षण दियो।
भन्नुको त हामीले प्रकृतिको संरक्षण गर्ने हो भने प्रकृतिले पनि हामीलाई त्यो खालको वातावरण सिर्जना गर्छ भन्ने खालको कुरा जोडिन आयो।
यो प्रसङ्ग पनि जोडिएर आउँछ एकदमै एकदमै। यसलाई मैले यतिमै रोकेँ है। यो सँगसँगै अर्को एउटा प्रसङ्ग पनि छ, त्यो प्रसङ्ग हो बलिराजाको प्रसङ्ग। अब बलिराजाको त यो त धेरै प्रसिद्ध छ।
अलिक प्रख्यात पनि छ जस्तो लाग्छ बलिराजा, सबैले बलिराजा बलिराजा, देउसी भोलिमा पनि बलिराजा भन्ने शब्द आइरहेको हुन्छ।
हजुर एकदम एकदम भन भन भाइ यो देउसी रे भन्ने चलन छ।
हो,
अब हामी त्यसै आएनौँ, बलिराजाले पठाए भन्दछौँ।
पठाएर आएको हो हो हो।
अब त्यो भन्नलाई चाहिँ भन्ने चलन छ, तर हाम्रो एउटा त्यस्तै चलेको चलन के छ भने भन्न चाहिँ हामी भनिदिन्छौँ, तर किन बलिराजालाई सम्झेका हौँ, बलिराजाले किन पठाए अथवा बलिराजा को हुन् भन्ने कुरा हामीलाई खास थाहा छैन। प्रहलादजीको वंशमा बलिराजा हुनुहुन्छ। बलिराजा वास्तवमा राक्षसको, प्रहलादजी राक्षस कुलको हुनुहुन्छ, हिरण्यकश्यपको छोरो प्रहलाद, प्रहलादजीका नाति हुनुभयो बलि। बलिराजाले जब राक्षस कुलको भइकन पनि उहाँमा एउटा सद्गुणको प्रभाव छ। कुलले मात्रै सबै कुरा निर्धारण पनि गर्दैन नि त, हामीलाई त्यो कुरा पनि थाहा छ। सद्गुणले युक्त भइकन पनि उहाँलाई उहाँको एउटा त्यो राज्य सञ्चालनको कारणले भगवानको अनुसरण गर्ने, राम्रा कुरालाई अनुसरण गर्ने हुँदा पनि उहाँले चाहिँ यो स्वर्गका देवतालाई पराजित गरेर स्वर्गलाई आफ्नो बनाउनु भएको छ। अब राजा भइसकेपछि आफ्नो क्षेत्रलाई विस्तार गर्ने कुरा त्यतिखेर पनि हुन्थ्यो नै। अनि जब उहाँले त्यो स्वर्गलाई आफ्नो बनाउनु भयो, हामीलाई के एउटा कुरा आश्चर्य लाग्दो लाग्छ भने देवताहरू जब गए, इन्द्र आदि देवताहरू जब स्वर्गबाट खसे, त्यस पछाडि अब हामीलाई लाग्दछ के भने भगवान्ले चाहिँ देवताहरूको पक्षमा चाहिँ जहिले पनि युद्ध गरिदिने, राक्षसहरूलाई चाहिँ मारिदिने। आखिरमा यदि चराचर जगत भगवान्कै अंश हो भने त सबै भगवान्का सन्तान हुन्, सबैलाई भगवान्ले बराबर हेर्नुपर्ने होइन त। तर त्यहाँ विचारणीय के छ भने नि, जस्तो भेषराज सरको आफ्नो एउटा निवास होला, मेरो आफ्नो एउटा निवास होला। अब भेषराज सरले मेरो निवास पनि मेरो निवासलाई पनि हजुरले आफ्नै निवास भन्न थाल्नुभयो भने त्यहाँ अलिकति समस्या सृजना हुन्छ।
आफ्नो बनाउन।
त्यो यो व्यवस्था बनाउनको लागि भगवान्ले देवताहरूको लागि अलग, दानवहरूको लागि अलग लोक तयार गर्नुभयो। यो क्रममा जब बलिराजाले स्वर्गलाई जित्नुभयो, भगवान वामनले अवतार लिनुभएको छ। त्यहाँ अलिक लामो कथा छ, अब मैले सबै भनी भ्याउँदिनँ यहाँ। अनि वामन भगवान जब जानुभयो, म अलिकति यो लौकिक परम्परासँग जोडौँ, पौराणिक मात्रै होइन। लौकिक परम्परा के छ भने जब बलिराजाले यज्ञ गर्नुभयो, वामन भगवान जब आउनुभयो, नारायण भगवानले वामनकै अवतार लिएर जब आउनुभयो, अनि म सबै थोक दिन्छु भन्दा 3 पाउ जमिन मात्रै म माग्छु भनेर वामन भगवानले भन्नुभयो। सानो बच्चाले 3टा पाइलाले जमिन नाप्दा कति माग्नु, त्यही हुनाले होइन धेरै माग्नुहोस् भन्दा मान्नु भएन। सङ्कल्पपूर्वक जब दिन्छु भनेर भन्नुभयो, वामन भगवानले त्रिविक्रम रूप धारण गर्नुभयो भन्ने यस्तो कुरा आउँछ। त्रिविक्रम रूपमा नै एकदम विराट आफ्नो रूप बनाउनु भयो। अब 3 पाइला नाप्नु थियो, एक पाइलाले पृथ्वी नाप्नुभयो यस्तो भनिएको छ। दोस्रो पाइलाले ब्रह्माण्ड, सम्पूर्ण ब्रह्माण्ड नाप्नुभयो। अब तेस्रो पाइला म कहाँ राखौँ त भनेर सोद्धा, अनि अब त्यहाँ पौराणिक रूपले एकदम यही नै हो भन्ने उल्लेख छैन, तर मैले गुरुहरूको मुखबाट सुनेको कुरा र आफूले विचार गर्दा पनि मैले पाएको कुरा चाहिँ बलिराजालाई शिरदेव शिरदेव बलि शिरदेव शिरदेव भनेर त्यतिखेर वरिपरि भएकाले भने। त्यो शिरदेव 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 भन्दा भन्दै त्यही देव शिर देव शिर देव शिर भन्दा भन्दै भन भन भाइ हो देव शिरे।
देउसी
अब बलिराजाले शिर दिनुभयो, अलिकति विचार गर्नुपर्ने कुरा, शिर दिनुभयो त शिर दिँदाखेरि के अर्थ रह्यो त? हात किन दिनु भएन, किन दिनु पर्यो?
सिट नै किन दिनु पर्यो?
भेषराज सर, शिर माने मस्तिष्कको रूप हो। मस्तिष्क भनेको अभिमानको रूप पनि भयो। हामीका अन्तःकरण चारवटा मानिन्छ, मन, बुद्धि, चित्त, अहङ्कार। अहङ्कारको प्रतीक पनि हो यो मस्तिष्क। मान्छेले म हुँ भन्ने चिन्तन यो मस्तिष्कबाटै गर्छ।
हो हो।
त्यो हामी जस्तो गुरुहरूका चरणमा ढोक्छौँ, आमा बुवाका चरणमा ढोक्छौँ, किन? म समर्पित छु भन्ने भावना। यसका अरू थुप्रै प्रसङ्ग छन् है, तर म समर्पित छु हजुरप्रति भन्ने भावना पनि हो। नभए जसको पाए त्यसको गोडामा हामी शिर राख्दैनौँ अथवा हामी टाउको झुकाउँदैनौँ कसैलाई पनि। त्यो प्रसङ्ग आधारमा बलिराजाले आफूलाई भगवानमा समर्पित गरेर म अहङ्कार हजुरमा समर्पित गर्दैछु भन्ने भावले त्यो शिर भगवानलाई अर्पण गर्नुभयो।
ओके।
अझै रोचक अब म यहाँ भनौँ, बलिराजाले शिर दिनुभयो, हामी केमा दिन्छौँ? देवशिर देवशिर भन्छन्। हामी के गर्छौँ? एउटा नाङ्लोमा धान, बत्ती, सेल, पैसा, फुल सजाएर ल्याएर दिन्छौँ, यी अरू अरू चिज दिन्छौँ।
ठिक ठिक। एकदम एकदम राइट।
त्यो त मागेका होइनन्, देवशिरे भनिरहेछन्, हामी यसो यसो गर्छौँ। त यसको एउटा महत्त्वपूर्ण कुरा म यहाँलाई भनौँ, ती बलिराजाले त्यो चलन चलाउनु भयो कि अबदेखि मैले जसरी अहङ्कारलाई विदा गरेँ, दीपावलीमा सबै यो हाम्रो मान्यतालाई परम्परालाई अनुसरण गर्नेवालाले पनि यसै गरी अहङ्कार विदा गर्नु। कसरी त भन्दा शिर दिएर, अहङ्कारलाई दिएर। त्यो धान चामल एउटा प्रतीक हो, तर वास्तवमा विदा त अहङ्कार विदा गर्नुपर्छ।
अहङ्कार दिनुपर्ने थियो।
एक अर्को यो सँगसँगै जोडिहालौँ, मैले अलिकति कुरै लिएर भने, भैलिनी, भोलिपल्ट भैलिनी, अघिल्लो दिन त के भोलिपल्ट देउसिरे, अघिल्लो दिन त भैलिनी जान्छ।
ठिक छ, ठिक छ। देउसिरे बेहुली हो हो हो।
भैलिनी चाहिँ के हो त भन्दा यसलाई विचार गर्दा अब यसको वास्तविकता यही हो त 100% भन्नलाई अलिकति विचारै गर्नुपर्छ, यसका धेरै मान्यता हुन सक्छन्, तर एउटा मान्यता के पनि हो भने भई लिनेवाला जानुभएको छ। सुरु दिन भै लिनेवाला जानुभएको छ, दोस्रो दिन देवशिर जानु, देवशिर अथवा शिर दिनुभएको छ। त भै लिनेवाला को हो भन्दा वामन भगवान हो। भैँ भनेको जमिन हो, हेर्नुहोस् हामी भैँ भन्छौँ नि, भैँ भूमि होइन, यो भैँ हो।
हो हो हो।
त्यो भैँ लिनेवाला वामन भगवान जानुभयो। त्यो वामन भगवान जानुभएको कारण त्यो प्रतीकको रूपमा अघिल्लो दिन भै लिनेवाला जान्छन् लक्ष्मी पूजाको दिन, अरू त्यस्तै गरेर भोलिपल्ट देवशिरको प्रसङ्ग चल्छ।
अर्को दिन ठिक ठिक।
त यो एउटा अहङ्कारको विदाको प्रसङ्ग पनि यो यसको एउटा मौलिकता हेर्ने हो भने अभिमान शून्य हुने परम्परा दीपावलीसँग जोडिएको छ। अब अरू पनि छ, मैले कति भनौँ। अब धन्वन्तरी भगवानको प्रसङ्ग आउँछ। कार्तिक कृष्ण त्रयोदशीको दिन धनतेरस भन्ने पनि चलन छ। धन्वन्तरी भगवानले आयुर्वेद र अमृत कलश, वास्तवमा भन्ने हो भने यो संसारको पहिलो डक्टर भन्दा पनि हुन्छ धन्वन्तरी भगवानलाई।
हो, धन्वन्तरी हो, आयुर्वेद डक्टर पनि भन्छ।
आयुर्वेदको यो संसारलाई भगवान नारायणकै अवतारको रूपमा धन्वन्तरी भगवानको प्राकट्य भयो, जसले चाहिँ संसारलाई आयुर्वेद दिनुभयो, अमृत पनि दिनुभयो। अमृत त अब हामी कहाँ सीमित वस्तुहरूमा, जस्तो हामी घरमा पनि पूजाआजामा पञ्चामृत भनेर चढाउँछौँ, त अमृतको स्वरूप त त्यहाँ छ, तर जुन एउटा पाउने बित्तिकै अमर हुने परम्परा हो त्यो त हामी कमै पाउँछौँ। तर आयुर्वेद चाहिँ अहिले पनि हामी कहाँ जीवित छ, यद्यपि अलि कम प्रयोग हुन थाल्यो अहिले, तर आयुर्वेद असाध्यै प्रभावकारी चाहिँ यो पद्धति हो भन्ने कुरा चाहिँ हामीलाई त्यो पनि छ।
प्राचीन औषधि पद्धति हो हो।
अब मैले अघि नै पनि भने, अघि यमुनाको र यमराजीको प्रसङ्ग पनि यहाँ जोडिएको छ। भाइटिकाको प्रसङ्गमा अब यहाँलाई अगाडि फेरि पनि निवेदन गरौँ होइन, त्यो यमपञ्चक त्यसैको आधारमा चलेको पनि हो। अनि फेरि अर्को कुरा लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको दिन माता लक्ष्मीको प्राकट्य उत्सव पनि मान्दछन् क्या।
यो कुरा बुझ्नु पर्यो। जस्तो दसैँमा हामीले दुर्गाको पराक्रम देखेर हामीले नवदुर्गाको पूजाआजा गर्छौँ भन्दै आइरहेका छौँ भने तिहारमा लक्ष्मीको पूजा गर्नुको पछाडि पनि कुनै त्यस्तो रहस्य छ कि?
अब यसलाई सामान्य अर्थमा भन्नुपर्दा त हामीका हरेक आवश्यकताको हामीले एउटा देवताको रूप मानेका छौँ। जलको हामीलाई आवश्यकता छ, जल हामीले देवताकै रूप मानेका छौँ, वरुण देवता। वर्षाको पनि देवता मानेका छौँ, अग्नि पनि देवताकै रूप मानेका छौँ। यी प्रकृतिमा उपलब्ध र त्यो पनि हाम्रो जीवनसँग एकदमै प्रभावकारी सम्बन्ध जसको छ त्यसलाई हामीले देवताको स्वरूप मान्छौँ। अब यसरी हेर्ने हो भनेदेखि यो जुन देवीहरूको स्वरूपको प्रसङ्ग आउँछ, देवीलाई चाहिँ हामी कहाँ एकदम नितान्त शक्तिको स्वरूप मानिएको छ। बिना शक्ति न शङ्कर न नारायण न ब्रह्मा यो संसारमा कसैको पनि अस्तित्व छैन, छ भने पनि निरीह छन्। कृष्ण पनि बिना राधा आधा नै मानिएको छ, रामजीलाई पनि सीताजी बिना आधा नै मानिएको छ।
आधा।
रामजी कति वियोगमा तडपिनु भएको छ सीताजीको। त त्यही हुनाले यी यद्यपि अब यो हुन त परमात्माको लीला आदिका विचार गहन विचार गर्दा त यसलाई अझै गहन व्याख्या गर्नुपर्ने हुन्छ, तर सतही कुरा हामीले विचार गर्ने हो भने बिना शक्ति केवल परमात्मा मात्रै होइन, हामी पनि अधुरो छौँ। त्यो जे चिजलाई हामी आर्जन गर्छौँ त्यो चिजमा हाम्रो श्रद्धा पनि हुनुपर्दछ। हेर्नुहोस्, धन यदि तपाईँको धनमा तपाईँको श्रद्धा अथवा तपाईँले त्यसलाई सही प्रयोगमा गर्छु भन्ने तपाईँको भावना छैन भने त्यो धन तपाईँका धेरै समय रहनै सक्दैन। त्यसको दुरुपयोग तपाईँले सुरु गर्नुहुन्छ, त्यसैबाट तपाईँको पतन पनि त्यसैबाट सुरु हुन्छ। त यसलाई एउटा व्यवस्थित ढङ्गले आदर गर्ने परम्परा हो भनेर हामीले यसलाई मान्नुपर्छ।
राघवजी, अब हामी छोटकरीमा जानुपर्ने हुन्छ।
हजुर
यो समयमा हामी विशेष गरी पशुपन्छी तथा वनस्पतिको पनि पूजाआजा गर्दै आइरहेका छौँ होइन।
हजुर हो,
पशुपन्छी हेर्ने हो भने हामीले कागको पूजा गर्छौँ होइन, गौमाताको पूजा गर्छौँ।
हजुर हजुर।
यो यसमा छोटकरीमा भन्नुपर्दा
अब यसलाई मैले अघि नै भने होइन,
जस्तो मखमली फुलहरू पनि छन्, पहिला पशुपन्छीमा जाउँ, त्यसपछि हामी वनस्पतिमा जाउँला।
हुन्छ। यो के हो भने एक त हाम्रो जीविका हामीले हेर्ने हो भने प्राचीन कालमा नेपालमा भएका अधिकतम मनुष्य जति पनि हाम्रा पूर्वजहरू हुनुभयो उहाँहरू सबैको अधिकांश जीविका भनेको कृषि हो। र कृषिमा के हुन्छ भने कृषि मात्रै नभनौँ, सबै पेसामा आबद्ध भएका व्यक्तित्वहरूलाई आफ्नो पेसाको सम्मानको र आफूसँग सम्बन्धित जति पनि सामग्री छन्, चाहे त्यो जीवित सामग्री माने पशुपक्षी वनस्पति होस् वा भनौँ न निर्जीव सामग्री, जस्तो हामीले पूजा गर्दाखेरि त विश्वकर्मा पूजाको दिन त हामी के अरे औजारहरूको पनि पूजा गर्छौँ। त्यो जीविकासँग जोडिएको प्रसङ्गलाई पनि यसले हेर्न सक्छ। अर्को कुरा के हो भने प्रकृति सबैको उपस्थितिमा नै सन्तुलित हुन्छ, त्यसको ब्यालेन्स त्यसै गरी नै बनेको छ। त्यो यसरी हेर्ने हो भनेदेखि पङ्क्षीको प्रतीकको रूपमा हामी कागलाई, किनकि यमराज्यको दूतको अर्थमा पनि हेरिएको छ, हजुर, सन्देश प्रवाहकको रूपमा पनि हेरिएको छ।
सन्देश प्रवाहको रूपमा प्रयोग गरिन्छ। गाईको प्रयोग
गाई त हेर्नुहोस्, अब गाईको महत्त्व त यो एकछिन भनेर भनिसाध्य नै हुने कुरा होइन।
छोटकरीमा भन्नुपर्दा हामी लक्ष्मीको
हामीले जति गव्य प्राप्त गर्दछौँ, ती गाईबाट जे जति चिज प्राप्त गर्दछौँ ती प्रत्येक वस्तुको हाम्रो जीवनमा उपयोगिता छ, केही पनि त्याज्य छैन। आज मलदेखि लिएर दुधदेखि लिएर त्यो गहुँदेखि लिएर गाईको शरीरबाट प्राप्त हुने हरेक वस्तुले हाम्रो कल्याण नै गर्छ। त यो अर्थमा
राघवजी, वनस्पतिको प्रयोग हामी एकदम छोटकरीमा जानुपर्ने अवस्था छ। वनस्पतिको प्रयोग जहाँ हामी थुङ्गे फुल प्रयोग गर्छौँ, हजारे फुल प्रयोग गर्छौँ, मखमली फुल प्रयोग गर्छौँ होइन, लगायत अमलाहरूको प्रयोग गरिन्छ भन्ने कुरा पनि सुनिन्छ होइन, ओखरका प्रयोग गरिन्छ। यो छोटकरीमा भन्नुपर्दा
यस्तो हो, यो चाहिँ के हो भने हामीसँग जे जस्तो ऋतु अनुसारको उपलब्ध पुष्पहरू छन् त्यसलाई हामीले अब मखमली फुल त कहिले पनि नओइलाउने फुल हो, यो जति लामो समयसम्म नओइलाइकन रहन सक्छ। मेरो दाजुभाइ अथवा दाजुभाइले दिदीबहिनीको लागि पनि त्यति नै समयसम्म दिदीबहिनीहरूको पनि यो आयु लामो होस् भन्ने कल्पना हामी गर्छौँ। ओखर असाध्यै साह्रो कठोर, त्यो भित्र चाहिँ यमराजीलाई प्रार्थना गरेर मेरा दाजुभाइका सबै विघ्न बाधा, दिदीबहिनीका सबै विघ्न बाधा यही भित्र रहउन्, यसलाई म फुटाएर नष्ट गरिदिन्छु भनेर त्यहाँ जोड्ने कुरा पनि छ। त्यसपछि अरू यो कार्तिक महात्म्य अनुसार चाहिँ तुलसीको सेवा, जस्तो हामी तिहार पछाडिको जुन एकादशी आउँछ, हरिबोधनी एकादशी, ठुलो एकादशी पनि भन्ने चलन छ, त्यो एकादशीमा चाहिँ हामी तुलसी विवाहको प्रसङ्गलाई पनि जोड्छौँ।
ठुलो एकादशी पनि भनिन्छ।
अब यो कार्तिक महात्म्य अनुसार धेरै राम्रो पनि छ, लामो पनि छ। अनि अमलाको सेवन, अमलालाई त अब आयुर्वेदमा औषधिकै संज्ञा दिइएको छ, हामी मिठो फल पनि मान्दछौँ। आधुनिक विज्ञानले पनि भिटामिन सीको सबैभन्दा राम्रो स्रोत भनेर पनि मानेको छ होइन। तो यसरी हेर्ने हो भनेदेखि यी चिजहरू चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छन्, यसलाई क्रमबद्ध ढङ्गले मिलाएर प्रयोग गर्न हामीले जान्नुपर्दछ। पर्व
कार्यक्रम हटकको अन्तिममा एउटा प्रसङ्गलाई छोटकरीमा म तपाईँसँग के जान्ने अनुमति चाहेँ। कथा व्यास सम्मेलन कार्तिक 8 गते तपाईँहरूद्वारा गरियो भनौँ होइन, खास के थियो यो, किन आवश्यक रह्यो यसको?
हजुर हजुर। एउटा कुरा के हो भने धर्मभित्र भएका जति पनि धार्मिक कुरालाई अनुसरण गर्ने गुरुवर्गहरू हुनुहुन्छ, विशेष गरेर कथा प्रवचनबाट समाजलाई अलिकति शिक्षित गरेर जो हिँडिरहनु भएको छ, यस्ता आदरणीय व्यक्तित्वहरूले पनि आफ्नो ढङ्गले गर्ने जति पनि कार्यक्रमहरूलाई चलाइरहनु भएको छ, त्यो कार्यक्रम एउटा एकताबद्ध ढङ्गले पूर्वमा गर्दा पनि पश्चिममा गर्दा पनि एकरूपता आउन सकोस्। र आज जति ब्राह्मणहरूले धर्मको माध्यमबाट अथवा धर्मगुरुहरूले जति काम गरिरहनु भएको छ, त्यो कुनै पनि वास्तवमा न मिडियाको न कुनै विशेष एउटा समाजकै मूल प्रवाहमा आउन सकेको कुरामा देखिँदैन क्या। गर्न चाहिँ गर्यो, उसले गरेको थियो सिद्धियो, त्यही चिजलाई चाहिँ अलिकति अगाडि देखाउनुपर्छ र धार्मिक क्रियाकलापमा एकरूपता पनि आउनुपर्छ। र समाज आज जुन धर्मलाई उपेक्षा गरिएको अवस्था छ, यो उपेक्षाबाट हटाएर यसलाई मूल धारमा लिएर आउने यो
भन्नुपर्दा विचार मिल्ने र आफ्नो भनौँ न जुन काम छ त्यसको आधारमा पनि जो जति छरिएर बसेका छौँ सब एक ठाउँ हुनुपर्छ र गर्ने प्रक्रिया पनि एकता रूपमा जाने हो भने राम्रो हुन्छ भन्ने तपाईँहरूको
त्यो पनि हो। यसलाई अझै भन्नुपर्दा मैले अझै पनि भनौँ, यो एउटा महागठबन्धन सबै धार्मिक गुरुहरूको चाहिँ हुनुपर्दछ, जसले चाहिँ हामीलाई अप्ठ्यारो पर्दा पनि अथवा सप्ठेरैको अवस्थामा पनि हामी सबैजना एकअर्कासँग जोडिएर रहन सक्ने र एउटै प्रवाहमा आउन सक्ने अवस्था बनाउनको लागि यो गरिएको।
एकै ठाउँ।
अब यसको बारेमा पनि समय हजुर हजुर
आशा गरौँ धेरै धेरै कुराहरू छ। राघव सर, हामी तिहारको यानि कि दीपावली अथवा यमपञ्चकको नजिक रहँदै गर्दा तपाईँ लगायत तपाईँ आबद्ध रहेका सङ्घ संस्थामा पनि यसको शुभ साहित्य रहोस् अथवा मनले चाहेका कुराहरू सबै पुगुन्, यो शुभेच्छा प्रकट गर्दै बिदा गर्न चाहन्छु।
हजुर, म सम्पूर्ण दर्शक महानुभावहरूलाई म पनि अनुरोध गर्छु, दीपावलीलाई यसको महत्त्वलाई बुझेर शालीन ढङ्गले यसका बाहिरी कुराहरू छँदैछन्, यसका आन्तरिक कुराहरूलाई पनि बुझेर, अब यहाँ धेरै त अहिले बताउन सकिएको छैन, बुझेर सबै सज्जनहरूले मनाइदिनुहोस्। म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हस् त, धन्यवाद।
हस्, ह्याप्पी तिहार सर।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, साँच्चीकै यदि हामी भौतिक रूपमा जसरी बाहिर देखिरहेका छौँ त्यही रूपमा नै हामी आध्यात्मिक रूपमा अगाडि बढ्ने हो, धार्मिक रूपमा अगाडि बढ्ने हो भने साँच्चीकै यो सुन्दर प्रकृतिको संरचना बनेको जीवन जुन मानव हामीले भोगिरहेका छौँ साँच्चीकै सुन्दर नै बन्छ। होइन भने हेर्दाखेरि मानव भए तापनि काम यदि दानवको भइदियो भने सायद त्यो मानवताविहीन मानव भनेको समुद्रमा पानी नहुनु जस्तै हो। त्यसले गर्दा हामी सबै सही बाटोमा हिँड्ने प्रयास गरौँ। मलाई लाग्छ जुनसुकै धर्म मान्दै, चाहे हामी मन्दिरमा चाहौँ, चाहे मस्जिदमा चाहौँ, चाहे त्रिपिटक पढौँ, चाहे हामी भनौँ अरू धर्मग्रन्थहरू किन नपढौँ, जे पढे तापनि हामी सबैले बुझ्नै पर्ने सार तत्त्व भनेको मानवता, जुन अँगाल्दै अगाडि बढौँ, यो नै सबै धर्मको सार तत्त्व भन्दै तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई यो तिहारको शुभ अवसरमा यसको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूको शुभ पलको कामना गर्न चाहन्छु। कार्यक्रम हटकबाट म भेषराज पाण्डे।